मलेसिया सरकारले गैर कानुनी रूपमा बसेका 16 जना नेपालीलाई निष्कासन गरेको छ। वैदेशिक रोजगारीका लागि विभिन्न मेनपावर मार्फत त्यहाँ पुगेका नेपालीहरूले मलेसियाको अध्यागमन कानुन उल्लङ्घन गरेपछि सरकारले निष्कासन गरेको हो। अध्यागमन प्रहरीले पक्राउ गरेपछि उनीहरूलाई मालिन्दो एयरलाइन्स र बाटिका एयरको जहाजबाट नेपाल पठाइएको स्रोतले बताएको छ। उनीहरू गत साता काठमाडौँ आइपुगेका हुन्। उच्च स्रोतका अनुसार मलेसियाबाट निष्कासन हुनेहरूमा प्रकाश लिम्बू, डम्बर बहादुर बोहरा, रामदास केवत, सुरजदेव शाह तेली, रामबहादुर सुनवार, राजेश शाह, अमित कुमार राम, गणेश परियार, मक्का लामा, दिपेन्द्र सुब्बा, भीमबहादुर तामाङ, अरविन्द कुमार यादव, करण कुमार मोची, प्रदीप चोखाल, राजन कुमार शाही, चित्रबहादुर खत्री रहेका छन्। उनीहरू मलेसिया पुगे पनि कम्पनी फेर्ने, प्रवेशाज्ञा भिसाको म्याद सकिएपछि समेत काम गर्ने लगायतका अध्यागमन कानुन उल्लङ्घन गरेपछि नेपाल फर्काइएको हो। मलेसियाको अध्यागमन प्रहरीले गैर कानुनी रूपले काम गरेको भेटिएपछि फरक फरक समयमा उनीहरूलाई पक्राउ गरेको हो। पछिल्लो समय मलेसियाले अवैध बसेका कामदारहरूमाथि कडाई गरेको छ। केही व्यक्ति श्रम सम्झौता विपरीत अर्कै कम्पनीमा काम गरेका थिए भने केही भिसाको म्याद सकिएपछि पनि बसेको पाएपछि त्यहाँको अध्यागमनले पक्राउ गरी हिरासतमा राखेको स्रोतले बतायो। मलेसियामा बस्ने एक नेपालीका अनुसार कतिपयले नेपालको राहदानी फ्याँकेर गैर कानुनी र असुरक्षित ढङ्गले काम गर्दै आएका थिए। मलेसिया पुगेपछि कम्पनी फेर्ने, भिसाको म्याद सकिएपछि समेत काम गर्ने र आपराधिक गतिविधिमा संलग्न आप्रवासीहरू मलेसिया सरकारको निशानामा पर्ने गरेको उनको भनाइ छ।